नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार, म उमेश राई फुलन्देको आमा हास्य कलाकार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजी विशाल। कहिले हामी सङ्गीतका कुरा गर्छौँ, कहिले साहित्यका कुरा गर्छौँ, कहिले व्यापार बिजनेसका कुरा गर्छौँ, कहिले कलाकारिताका कुरा गर्छौँ, कहिले समाजका कुरा गर्छौँ, कहिले वातावरणका कुरा गर्छौँ। आज यही सिलसिलामा मैले एकजना कविलाई, एकजना साहित्यकारलाई यो कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। उहाँको मान्छे जोत्ने सहर र जागीजन शब्दहरू जस्ता कविता सङ्ग्रहहरू बजारमा आइसकेका छन्। दर्शक महानुभावहरू, आउनुहोस्, आजको अतिथि कवि अथवा साहित्यकार बम बानियालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बमजी, यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्रजी।
तपाईँ साहित्यकार, साहित्य लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अहिले के लेख्दै हुनुहुन्छ?
अहिले यो चुनाव पछाडि चाहिँ लेख्ने क्रम अलिकति स्टप स्टप जस्तै भएको छ। चुनाव अगाडि र 62-63 को जुन कविहरूलाई चाहिँ एउटा विषय र समयले लेखाउने रहेछ कि कविहरू आफैले लेख्ने चिज होइन।
हजुर हजुर
कुनै पनि चिज वस्तुले जति ठोक्न थाल्यो भने कविले लेख्ने हो। जब समय अलिक शान्त हुँदै जान्छ कविहरू पनि शान्त हुँदै जान्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ म केही कवितै हो मैले लेख्ने त केही गीत र कविताहरू लेख्छु म, र अहिले केही कविताहरू नै लेख्दैछु।
हजुर।
तर पहिला जुन समय म लेख्थेँ त्यति द्रुत गतिमा चाहिँ रफ्तारमा चाहिँ लेखेको।
त्यति रफ्तारमा गएको छैन। तपाईँ चुनाव पछाडि अलिकति ब्रेक लाग्यो भन्नुभयो यहाँले, चुनावमा कता के व्यस्त हुनुभयो?
चुनावमा म अलिकति राजनैतिक माहौलमै व्यस्त भएँ। अब नेपालमा शान्ति र संविधान कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा अलिकति देशलाई चाहिँ कसरी निकास दिने, समृद्ध मुलुक कसरी बनाउने भन्ने प्रश्नहरूमा चाहिँ हामीले लेखकको माध्यमबाट, विभिन्न कलाको माध्यमबाट हामीले साथ सहयोग गऱ्यौँ चुनाव सम्पन्न गर्न।
हजुर। कलाकार साहित्यकारहरूले किन विशुद्ध साहित्य अथवा विशुद्ध कलाकारिता गर्न सक्दैन? किन राजनीतिसँग इन्भल्भ हुनु, राजनीतिसँग मुछिनु पर्ने कारण चाहिँ के छ यहाँ?
वास्तवमै भन्ने हो भने कला साहित्य कहिले पनि राजनीतिभन्दा अछुत हुन सक्दैन। यो चाहिँ के हो भने एउटा साहित्यकार कलाकारहरूले चाहिँ राज्यलाई डोर्याइरहेको हुन्छ, तर राज्यले चाहिँ कलाकारहरूलाई हेरिरहेको अवस्था भने कम छ।
हजुर।
त्यसले गर्दा आफ्ना मुद्दा, कलाकारका मुद्दा, कविका मुद्दा राज्यसँग जोडिएर उनीहरूको अस्तित्व संरक्षणको लागि लाग्न पनि अवश्य पनि एउटा कवि साहित्यकार राजनीतिक सचेत।
तर राजनीतिक पार्टीसँग आस्था मात्रै राखेर हिँड्दा हुँदैन, किन झन्डै बोक्ने कारण चाहिँ के छ?
झन्डा चाहिँ यस्तो, झन्डा अब धेरैले बोक्छन्, धेरैले बोक्दैनन्, सबैले बोक्नुपर्छ भन्ने छैन।
हजुर। तर तपाईँ त झन्डै बोकेर हिँड्नुभयो नि, होइन?
म अलिकति राजनीतिपट्टि अलिक झुकाव पनि भएको लेखक हुनाले मैले चाहिँ झन्डा बोकेँ पनि, तर खास म पुरै साहित्यलाई राजनीतिसँगै गाँसेर चाहिँ हेर्न चाहन्न।
हजुर हजुर हजुर
यो एउटा स्वतन्त्र चिज हो।
हजुर।
कहिलेकाहीँ अब आफ्नो त्यही राजनीतिक झन्डा मुनि बसेर उसको अन्डरमा चाहिँ लेख्ने साहित्य चाहिँ म लेख्छु।
तपाईँको एउटा सिर्जना सुन्ने बेला आएको छ अहिले। पछिल्लो पटकको राजनीतिक अपडेट सम्बन्धी अथवा तपाईँको कुनै एउटा रचना हामी दर्शकलाई सुनाउँछौँ, होइन? के छ तपाईँको अहिले पछिल्लो समय लेखिएको रचनाहरू?
मेरो पछिल्लो समय लेखिएको भनेको अब यो मान्छे जोत्ने सहर कविता सङ्ग्रह हो।
हजुर,
अब त्योभन्दा अगाडि मैले 68मा जागै छन् शब्दहरू
यो दर्शकहरूलाई पनि देखाउन अलिकति।
भन्ने मैले एउटा कविता ल्याएँ। यसले अलिकति राम्रै मेरो पाठकहरूसँग चाहिँ एउटा संवाद गर्न सक्यो, पाठकको मस्तिष्कमा चाहिँ गएर छुन सक्यो र मैले दोस्रो सङ्ग्रह पनि प्रकाशन गरिदिएँ एउटा संस्था भिमु मेमोरियल ट्रस्ट, उसलाई म अहिले सम्झिन पनि चाहन्छु।
हजुर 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 हजुर।
म अहिले लेखेका चिजहरूलाई त्यो संस्था भिमु मेमोरियल ट्रस्टले चाहिँ प्रकाशन गरिदियो। अब तीमध्येको एउटा कविता म यो सिलिचुङ टेलीमा सुनाउन चाहन्छु। कलम। हजुरबाले धुलोमा कोर्दा चोर औँला काटी थियो, बाउले खरीपाटी घोड्दा भत्काइयो थियो पाठशाला, भाँचिए थियो लेख्ने हात हाँडीको मोसोले चोप्दै, हाँडीको मोसोले चोप्दै रोकेनन् शब्द प्रहार, ढाल्न सफल जङ्गे पिलर छोडेनन् कोर्न कालो इतिहास।
छोडेनन् कोर्न कालो इतिहास, ढाल्न सफल जङ्गे पिलर, खोप्दै ढुङ्गा जन्माउँदै सिर्जनाहरू, खोप्दै ढुङ्गा जन्माउँदै सिर्जनाहरू, स्वाट्ट छिर्यो कलम ल्यापटपभित्र, स्वाट्ट छिर्यो त्यही कलम ल्यापटपभित्र, आइफोनभित्र, गुगल, युट्युब र फेसबुक मार्फत प्रेषित छन् झुपडीका सन्देशहरू, गुगल, युट्युब, फेसबुक मार्फत प्रेषित छन् झुपडीका सन्देशहरू। संसार बदल्ने एउटा शस्त्र भाँचेर भाँचिएन, संसार बदल्ने एउटा शस्त्र भाँचेर भाँचिएन, थेप्चिएन कहिल्यै निभ, हात काट्ने तरवारहरू, कलम भाँच्ने शासकहरू थन्किए म्युजियममा बरु। हात काट्ने तरवारहरू, कलम भाँच्ने शासकहरू थन्किए म्युजियममा बरु, सधैँ तीखो रह्यो कलम, अब तिम्रो इतिहास, अब तिम्रो इतिहास उपलब्ध छ डिजिटल कपीमा समेत, जारी छ कलम यात्रा, जारी छ कलम यात्रा। धन्यवाद।
तपाईँले साह्रै मिठो कविता सुनाउनु भयो होइन, यो तपाईँको लेखन यात्रा कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले 49-50 सालदेखि सामान्य यो कक्षा 4, 5, 6 मै पढ्दादेखि नै म लेख्न थालेको हो।
हजुर हजुर।
मैले चाहिँ त्यो आफूले लेख्दैछु भनेर लेखौँ भनेर होइन, म भित्र फुट्थ्यो चिजहरू।
हजुर।
अनि पहिला मुक्तक लेख्थेँ म, मुक्तक लेख्दा लेख्दै अनि तिनै चिजहरू चाहिँ मुक्तक भन्थ्यौँ अब सानोमा होइन।
हजुर हजुर। पहिला प्रेम पत्र लेख्दाखेरि मुक्तक लेख्न सुरुवात गर्नुभयो?
हो, बाँसमा लेख्दै हिँड्ने नि पहिला त स्कुल जाँदा त बाँसमा तिम्रो प्यार भन्ने मैले बाँसमा लेखेको चिठी भन्ने पनि एउटा लेखेको छु, पछाडि पनि मेमोरी होइन।
बाँसमा लेखिन्थ्यो। हजुर, बाँसमा। हजुर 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 हजुर
बाँसमा बाटोमा यसो उसमा लेख्दा लेख्दै अनि कपीमा डट पेनमा लेख्यो। 49, 50, 51, 52बाट मैले जस
हजुर। तपाईँलाई आज याद छ तपाईँले पहिलोचोटि रचना गरेको सृजना कुन हो? तपाईँलाई याद छ कुन चाहिँ?
याद छ। मैले पहिला सुनसरीमा कक्षा 8मा नै हो पढ्दाखेरि मैले एउटा औपचारिक कविता लेखेर वाचन गरेको त्यो स्टेन्जा, दुईटा स्टेन्जा पनि मलाई याद छ। सानो हुँदा कालै भन्थे म त रहेछु गोरो, पढी गुणी ज्ञानी बन्ने नेपालीको छोरो भन्ने त्यो खालको कविता लेखिन्थ्यो कि त्यसरी मैले चाहिँ सुरुवात गरेको हो।
हजुर हजुर हजुर, त्यो बेला। हजुर,
र त्यो कविता चाहिँ मैले 50 सालमा लेखेर भाग लिएर एकचोटि सुरुमै एक किसिमको स्कुल लेभलमा पुरस्कृत पनि भएको थिएँ।
50 सालमा। हजुर, त्यो पहिलोचोटि लेख्नुको सृजना कोबाट प्रभावित भएर लेख्नु हो कि कसरी त्यो सृजना हुन पुग्यो त्यो?
हजुर, म त्यस्तो होइन, तर कविताहरू त्यो किताबमा भएका सरकारी त्यो बुकहरूमा भएका कविताहरू पढ्थेँ। अनि त्यस पछाडि चाहिँ मलाई यो अब घरबाट परदेश नै म सानैदेखि लागेको हुनाले गाउँघरतिरको याद चाहिँ बढी आउने के।
हजुर हजुर
अब पढ्नको लागि म तराई झरेँ, अब बुवा आमाहरू चाहिँ यता पहाडमै हुनुहुन्थ्यो, खोटाङमै।
हजुर,
अनि म यता सुनसरीतिर झरेको बेला चाहिँ मलाई त्यो गाउँको याद आउने, साथीभाइको याद आउने, ती चिजहरूले चाहिँ लेख्न उत्प्रेरित गर्यो कि, उत्प्रेरित गर्थ्यो कि मलाई चाहिँ मनमा भावना आउने, अनि ती चिजहरूलाई चाहिँ लेखेर म भन्ने राख्ने गर्थेँ कि डायरीमा।
उत्प्रेरित गर्ने। हजुर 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 हजुर। त्यति बेला त आजको जस्तो मोबाइल फोन थिएन, फेसबुक थिएन, खुबै चिठी पत्रको जमाना थियो त्यो बेला।
थिएन। हो,
लभ लेटरहरू पनि खुब लेखिन्थ्यो होला नि।
लभ लेटरहरू भन्नाले अब त्यस्तो आफूलाई अब लेख्ने त्यो एउटा ट्रेन्ड चाहिँ थियो, तर मैले त्यसरी त्यो क्रेजी भएर लेख्ने त मौकै पाइनँ कि। त्यो एउटा पढाइ र त्यो हुन्थ्यो, अनि त्यो चाहिँ अलिकति फुर्सद कता कता के के भयो अथवा त्यो कनेक्सन भयो भनेदेखि हुने चिज हो त्यो।
हजुर हजुर,
तर 9, 10, 11, 12मा पनि अब साथीभाइसँग त भेट्यो, तर त्यो खालको वातावरण चाहिँ मलाई भएन।
भएन।
तर एउटा कनेक्सन हुन्छ नि, त्यो कनेक्सन त भयो, त्यो एउटा मनोविज्ञानसँग जोडिएको कुरा न हो होइन।
हजुर हजुर हजुर। मैले तपाईँले यो अर्थमा सोधिरहेको छु कि साहित्य सङ्गीत भनेको विशेष त प्रेमसँग जोडिएको हुन्छ, एउटा सम्बन्ध हुन्छ प्रेमसँग।
हो
जति पनि साहित्यकारहरू हुनुहुन्छ, सबै त नभनौँ होइन, धेरै जसो साहित्यकारहरूको साहित्यिक यात्रा नै प्रेम प्रसङ्गबाट सुरुवात भएको हुन्छ होइन।
हो, एकदम एकदम हो।
त्यही भएर तपाईँको पनि साहित्यिक यात्रा कतै प्रेम प्रसङ्गबाटै सुरुवात भएको हो कि भन्ने सन्दर्भमा मैले यो सोधेको तपाईँलाई।
प्रेम प्रसङ्ग चाहिँ अरूको हेरेर इमेजिनेसन गरेर कल्पना गरेर त प्रेम प्रसङ्ग पनि आउँछ, रियल लाइफमा भएन भने पनि मान्छेले लेख्न चाहिँ सक्छ।
हजुर
तर म चाहिँ सानैदेखि यो प्रेमभन्दा अलिकति विचार, कुनै पनि चिजमा देखिएको विकृति विसङ्गतिहरू चाहिँ लेख्ने खालको मेरो स्वभाव भएकोले मैले धेरै चिजहरू चाहिँ विचारसँग समाजसँग जोडिएका चिजहरू लेखेँ।
हजुर
माया प्रेमका अलिक कमै मैले कविताहरू पनि लेखेको छु।
हजुर
अलिक समाजलाई अलिक सुन्दर बनाउन पाए, उहाँ तराईमा झरेर पढ्नुभन्दा मेरै गाउँमा चाहिँ स्कुल भइदिएको भए, अलि राम्रो बोर्डिङ भइदिएको भए भन्ने खालका विषयहरू समाजमा देखिएको। अब म त पढेँ, मेरो भाइ पढ्न पाएको भए, मेरो गाउँको पल्लो घरको चाहिँ बच्चा चाहिँ त्यत्तिकै धुलोमा खेलिरहेको छ, मसँग कैयौँ साथीहरू चाहिँ साउदी कतार र मलेसिया गए, म मात्रै पढ्न पाएँ, आफूले मात्रै पढ्न पाएर चाहिँ एकदमै आफूलाई कस्तो लाग्ने भने सन्तुष्टि नहुने कि सबैले पढ्न पाए हुन्थ्यो। त्यो भावनाका समाजसँग जोडिएका विषयहरू चाहिँ मैले केही लेखेको छु कि त्यसले गर्दा प्रेम पनि त्यहीँभित्र आउँछ कि प्रेम भन्ने चिज पनि त्यहीँभित्र हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। हजुर हजुर। तपाईँ कस्तो अवस्थामा साहित्य सृजना गर्नुहुन्छ?
म साहित्य सिर्जना भने कुनै चिजले मलाई बढी नै धक्का दिनुपर्छ अनि मात्रै म लेख्छु।
हजुर हजुर
म लेख्नु पर्यो आज चाहिँ एउटा कविता भनेर आजसम्म मैले लेखेको छुइनँ।
हजुर
र कतिपय मेरा मनका भावनाहरू कति राम्रा राम्रा कविताहरू चाहिँ मैले गुमाएको छु कि नलेखेर।
हजुर हजुर
लेख्नु पर्थ्यो तर मैले त्यो लेख्ने बेलामा लेखिनँ, पछि लेख्दाखेरि त्यसको वेट नै गइहाल्ने कि।
हजुर हजुर
अब त्यो आज मलाई एउटा चिजले छुयो, त्यसलाई चाहिँ मैले अहिले चाहिँ के गर्छु भने मोबाइलमा हिँड्दै गर्दाखेरि डट पेन कपी केही नभएको बेला त्यो आयो भने म मोबाइलमा हल्का रेकर्ड गर्छु कि थिम राख्छु र त्यसलाई म लेख्छु।
हजुर। थिम राख्नुहुन्छ? हजुर
पहिला चाहिँ अब डट पेन कपी नहुँदा कहिलेकाहीँ फुर्ने चिज चाहिँ राति सुतेको बेला पनि फुर्छ के, हान्छ के विषयले।
हजुर हजुर।
तर त्यो चाहिँ अब क्याच गर्न सकियो र टिप्न सकियो भने त्यो कवितामा आयो, सिर्जना बन्यो।
तर साहित्य सिर्जना गर्न लागि वातावरणले प्रभाव पार्छ भन्छ नि त।
वातावरण त अवश्य प्रभाव पार्छ, त्यो साहित्यिक वातावरण अथवा केही त हुनुपर्छ, तैपनि परिस्थिति हो कि समाज हो कि लेखाउने चाहिँ।
हजुर
आज तपाईँलाई कुनै चिजबाट बहुत पीडा भयो, त्यसलाई कुन ढङ्गले चाहिँ शैलीबाट चाहिँ तपाईँले प्रस्फुटन गरेर अरूका पीडामा त्यसलाई बदलिदिने र त्यसको निष्कासन पनि दिने कि भन्ने खालको लेखन चाहिँ मलाई अलिक उत्कृष्ट लाग्छ।
हजुर
कुनै अहिले समस्या मात्रै लेख्छन् कविहरूले, म चाहिँ के लेख्न चाहन्छु नि समाधान के।
हजुर। समाधान।
अबको कविताले कविले दिने चाहिँ सोसाइटीलाई निर्देशन दिनु पर्यो, समाजलाई चाहिँ एउटा गति दिनु पर्यो कि।
हजुर हजुर
भावना र समाधान समस्या त जसले पनि लेख्न सक्यो नि, राजनीतिक नेताहरूले पनि अर्काको बयान त नराम्रो कुरा काट्न त सक्यो नि, तर खास प्रेम के हो त, समाधान के हो त भन्ने कुरा चाहिँ दिन सकेको धेरै कम छ के।
हजुर हजुर हजुर। साहित्य क्षेत्रमा लागेको व्यक्तिहरू, साहित्यकारहरू अलिकति दुखी अथवा न्याउरो मुख लाउने होइन, पीडामा सधैँ रुमलिन चाहने, नसामा डुब्न चाहने हुन्छन् अरे, तपाईँलाई कस्तो लाग्छ?
त्यो एउटा ट्रेन्ड थियो, एक समय थियो, त्यो पनि हो।
हजुर
कविहरू त्यो खालको चाहिँ कवि हुन्छ है भनेर त कवि बन्नको लागि त्यो गरिने र एक खालको कवि हुनको लागि वास्तव दुःख पाएकै हुनुपर्छ भन्ने पनि थियो।
हजुर
तर अहिले हामी के चाहन्छौँ भने हामी एउटा झोला बोकेर होइन, हामी अब समृद्धिका कवि लेख्ने हो भने, कविता लेख्ने हो भने हामी व्यवहारमा पनि जानु पर्यो कि।
हजुर हजुर
व्यवहारमा हामी उत्पादनशील कविताहरू लेख्न सक्छौँ। हामीले त्यो दुःखकै मात्रै कहानी, अरूकै मात्रै कहानी लेखेर फिजाइदिने होइन। हामीले सुन्दर संसार पनि छ है, एउटा कविहरू सुन्दर संसारमा पनि रम्न सक्छन् भनेर अब व्यावहारिक रूपमा जान पनि सकिन्छ। त्यसैले म आफ्नो गाउँमा गएर आफू भविष्यको लागि बाँच्नको लागि खेतीहरू गरिरहेको छु।
हजुर
भोलिको लागि चाहिँ के हो त भविष्य भनेर तिनै चिजहरूको बारेमा एउटा चाहिँ प्रपोजल लेखियो भने त्यसमा कविता लेख्ने के बरु कविलाई चाहिँ प्रपोजलको बारेमा के हो त अबको फ्रेम, अबको समृद्धिको बाटो के हो भन्ने चिजहरू लेखियो भने पनि समाज परिवर्तन हुने भयो नि त।
हजुर हजुर हजुर
त्यसले गर्दा दुःखै हुनुपर्छ, एउटा झोलै बोक्नुपर्छ भन्ने मात्रै होइन, त्यो त एउटा परिस्थिति थियो, तर त्यही परिस्थिति सधैँ गान्धीकै परिस्थिति अब रहिरहँदैन के शान्तिको प्राप्तिको लागि।
हजुर हजुर हजुर
अब यी के चिजहरू छन् कि लेखनमा मिसअन्डरस्ट्यान्डिङ भएका छन्, कसैले चाहिँ त्यो चिजलाई नै कवित्व हो भन्छ, कसैले चाहिँ समाजमा हाँसेर राम्रोसँग ज्ञान दिएर चिज दिएर समाजका विषयहरू चाहिँ अबको बाटो देखाउने निर्देशित चिजहरू चाहिँ कविता हो भन्छन्। अब कविताको पनि विभिन्न छ नि त, आयामहरू छ।
हजुर। आदरणीय दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ साहित्यकार कवि बमबानिया। यति बेला हामी उहाँको अर्को एउटा सृजना सुन्नेछौँ, त्यस पछाडि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। कविज्यू, तपाईँको एउटा सृजना सुन्ने बेला भयो, के छ अब यो अर्को?
मेरो अघिल्लो कविता सङ्ग्रह जागै छन् शब्दहरू, मैले 68मा प्रकाशन गरेको थिएँ।
हजुर
यो कविता सङ्ग्रह मैले एउटा चाहिँ ख्याल ख्यालमै कविता त हुन्छ नि, कविता लेखेर प्रकाशन गर्ने एउटा मोड हुन्छ क्या मान्छेको, त्यो मोडमा लेखेको।
हजुर हजुर हजुर
र पछाडि अलिक कविता बुझेपछि लेखेका कविता लेख्न गाह्रो, तर यो जुन मैले पहिलो कविता सङ्ग्रह लेखेँ त्यहाँ जे आयो त्यो चिज चाहिँ एक किसिमले धारा प्रवाह जस्तो गयो र ती कविताहरू एडिट नगरेका चिजहरू छन् क्या अघिल्लो सङ्ग्रहमा, अलिक काँडछाँड कम गरेका, पछिल्लोमा चाहिँ अलिक बुझेर लेखेका हुनाले काँडछाँड यो त अलिकति भयो भन्ने, तर ती कविताहरू मलाई मनपर्छ कि ती काँडछाँड नगरेको एउटा कविता समय भन्ने कविता छ।
हजुर, काँचा कविताहरू। हजुर, प्लिज प्लिज सुनाउनु। हजुर,
त्यो कविता म अघिल्लो सङ्ग्रहबाट पुरानो कविता हो, सुनाउन चाहन्छु। समय। डाइनोसर आकाश गङ्गा र रोबोट हुँदै, डाइनोसर आकाश गङ्गा र रोबोट हुँदै छिर्छ झुपडीभित्र एउटा लप्का, छिर्छ झुपडीभित्र एउटा लप्का, छिर्छ अर्को लप्का आइपोडभित्र, सँगसँगै अर्को लप्का राउटेको ओडारभित्र, स्वाट्ट स्वाट्ट स्वाट्ट। डाइनोसर आकाश हुँदै रोबोट आकाश गङ्गा हुँदै एउटा लप्का आइफोनको आइपडको मेमोरीभित्र, अर्को लप्का राउटेको ओडारभित्र छिर्छ स्वाट्ट स्वाट्ट स्वाट्ट। राइट दाजुभाइलाई बौलाहा बनाएथ्यो, राइट दाजुभाइलाई बौलाहा बनाएथ्यो, थोमस मूर्ख नै कहलिएथे, थोमस मूर्ख नै कहलिएथे, आइन्स्टाइन फटाहा नै कहलाएथे, फटाहा समय या उनीहरू, फटाहा समय या उनीहरू। निरुत्तरित यही प्रश्न सोधिरहेछु नेक्स्ट जेनेरेसनलाई, मेरो अझै अँध्यारो बस्तीलाई, अझै मेरो अँध्यारो बस्तीलाई, पागल देवकोटा या समय, पागल देवकोटा या समय, बोक्सी आइमाई या समय, बोक्सी आइमाई या समय, समय त ख्वाप्पै डाइनोसर निल्न सक्ने, समय त ख्वाप्पै डाइनोसर निल्न सक्ने, स्वाट्टै आकाश गङ्गा छिचोल्न सक्ने, किन मेरो बस्तीमा पुग्न सकिनस्, समय किन मेरो बस्तीमा पुग्न सकिनस्, समय बोक्सी त होस्, समय पागल त होस्।
तपाईँ विशेष कुन कुन विधाको कविता लेख्नुहुन्छ?
कविता अब दुई खालको, विशेष गरेर यो गद्य र पद्य कविता हुन्छ।
हजुर
अब मैले चाहिँ यो जुन राइमिङमा लेख्ने कविताहरू, गीती मोडेलको कविताहरू चाहिँ गद्य कविताहरू हो।
हजुर
त्यो कविताहरू मैले कम लेखेको छु, पहिला पहिला सुरु सुरुमा लेखियो भने अहिले पछि जुन ब्ल्याङ्क भर्स भन्छ, पछिल्लो समयमा आएको यो फ्री साइजमा जुन कवितालाई आयो, तर फ्री साइजमा लेख्न पनि गाह्रो छ कि कविताहरू।
हजुर हजुर
म चाहिँ त्यही विधालाई समातेर, पछिल्लो विधालाई समातेर जुन कमनली आएको छ अहिले, जुन राइमिङमा लेख्ने कविताहरू, त्यो छन्द कविता भन्छ क्या त्यसलाई, विशेष गरी छन्द कविताहरू चाहिँ कम लेखिन्छ। त्यसैले अलिकति विषयवस्तु दिन, तर छन्द कविता भन्दा अहिले जुन लेखिने हामीले पद्य कविताहरूमा निकै गाह्रो छ क्या लेख्न चाहिँ, त्यहाँ पनि गीतै बन्छ नि त। कविता त त्यो सुनाउँदा मात्रै त्यो भाषण जस्तो सुनिने हो, तर त्यसमा त्यसलाई गीत बनाउन सकिन्छ। त्यस्तो कविता लेख्न चाहिँ अझ गाह्रो जस्तो चाहिँ छ कि।
भनिन्छ संसारमा सबैभन्दा बढी लेखिने विधा पनि कविता र सबैभन्दा थोरै पढिने पनि कविता।
एकदमै।
तर यो कविता लेख्न पनि त विभिन्न नियमहरू होला, के के छ यो कविता, एउटा पूर्ण कविता तयार हुनको लागि कसरी लेख्ने, यसको नियमहरू के के छ, यो बताइदिनुहोस् अलिकति।
यो समालोचकहरूले भन्ने विषय नियमहरू चाहिँ होइन, उनीहरूले चाहिँ बढी अब यो कविता भयो यो भएन यस्तोमा लेखिन्छ भनेर त्यो एउटा फर्मुला सूत्र नै दिएको हुन्छ होइन त्यो समालोचना।
हजुर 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 हजुर।
तर मैले देखेको चाहिँ कविता, एउटा कविता पूर्ण हुनको लागि एउटा कुनै पनि श्रृङ्गार, त्यसको प्रतीक बिम्बमा खेल्ने अलिकति होइन, अनि त्यसबाट चाहिँ कुनै पनि विषयवस्तुलाई जति सुन्दर ढङ्गले हामीले व्याख्या गर्न सकियो त्यो चाहिँ कविता हो जस्तो मलाई लाग्छ। अब त्यसमा काव्यिक शैली भन्छ नि, काव्यिक शैलीमा चाहिँ हो
जस्तै तपाईँको हजुर, जस्तै गजलमा होइन मतला मक्ता होइन, मिश्र ए उल्ला मिश्र ए सानी भनेर यस्तो विभिन्न रदीप होइन यस्तो हुन्छ नि होइन, यस्तै यो कवितामा के के हुन्छ?
हुन्छ हुन्छ। कवितामा पनि अब प्रतीक बिम्बहरू र त्यो अब छन्दमा त त्यो पुरै एमा त राजा भानसा लगा भन्ने जस्तो सूत्रहरू पनि हुन्छ।
हजुर
तर अब यो उसमा हाम्रो जुन हामीले छन्दविहीन कविताहरू जुन अहिले लेखिरहेछौँ त्यसमा खास त्यस्तो हुँदैन। त्यसमा चाहिँ हेरिने शक्ति भनेको उसले लेखन क्षमता चाहिँ कतिको राम्रो सुन्दर शैलीबाट चाहिँ प्रतीक बिम्बहरूलाई चाहिँ प्रयोग गरेर कुनै पनि विषयवस्तुको बारेमा दियो, भन्ने चिजहरू नै हेरिन्छ कि।
हजुर हजुर। जस्तै कवितामा हजुर
अनि त्यसमा विचार पक्ष अहिले पछिल्लो समयमा आएको छ। अब कसैले चाहिँ अलङ्कारहरू बिम्बहरू प्रयोग गरेर आफैले नबुझ्ने कविताहरू लेख्छन्, त्यसले भन्न खोजेको के हो सन्देश पनि बुझिँदैन।
हजुर
अब कतिपय कविताहरू भनौँ न, र कतिपयहरू चाहिँ सरल हुन्छन् तर त्यसरी बिम्ब पनि सिम्पल हालेको हुन्छ र त्यसले दिन खोजेको सन्देश चाहिँ धेरै हुन्छ कि।
हजुर हजुर हजुर
र कविता भनेको थोरै चिजमा धेरैभन्दा धेरै मान्छेलाई दिने विधा चाहिँ कविता नै हो।
हजुर। जस्तै कवितामा पहिला शीर्षक लेखेर तल कविता लेखिन्छ कि कविता लेखिसकेर शीर्षक दिइन्छ?
त्यो पनि कविको आफ्नो चोइसको विषय हुन्छ।
हजुर
कसैले चाहिँ शीर्षक ती भित्रबाट पछाडि छान्छन्, लेख्दै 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 जान्छन्, र कसैले चाहिँ शीर्षक लेख्यो भने त्यसलाई चाहिँ त्यसमा रहेर चाहिँ त्यसको अन्डरमा रहेर लेख्ने गर्छन्।
हजुर हजुर
तर म चाहिँ प्राय शीर्षक कहिलेकाहीँ फुर्छ टिप्छु अनि त्यस विषयमा गर्छु, अनि पछाडि फेरि त्यो शीर्षकै चेन्ज पनि गर्न सक्छु म चाहिँ।
हजुर। त्यसलाई व्याख्या गर्नुहुन्छ। हजुर हजुर
त्यो लेख्दै लेख्दै गइसकेपछि यसको शीर्षक पनि मोडिफाई गरेर अर्को चाहिँ बनाउनु पनि सक्छु।
हजुर हजुर।
केही कविताहरू त्यसरी लेख्छु।
जस्तै एउटा कविता सङ्ग्रह तयार गर्नलाई 10 वर्षको समय लाग्छ भन्छ। 10 वर्ष एउटा कविता सङ्ग्रह 10 वर्ष समय लाग्दा पनि तपाईँले दुईटा कविता सङ्ग्रह बजारमा ल्याइसक्नु। कतिको तयारी गरेर तपाईँ यो बजारमा ल्याउनु भएको कविता सङ्ग्रह?
यस्तो हो, खासै अब कवितालाई त अलिक मेहनत त गर्नै पर्छ होइन, यो अब पब्लिकमा जाने चिज हो, त्यसैले आफ्नो क्षमता र आफ्नो वेट निर्धारण गर्छ कि।
हजुर हजुर हजुर
कसैले कहिले म गतिलो कवि हुँ भनेर भनेर त्यो कवि गतिलो हुने होइन, पाठकले बुझ्दाखेरि चाहिँ उसको कला शैली उसको क्षमता हेरेर नै ठुल्ठुला कविहरू र साना कविहरू चर्चामा नै न हो होइन, उसको क्षमता नै ठुलो कुरा हो।
हजुर हजुर हजुर।
तर मैले जति गरेँ धेरै मेहनत गरेर गरिएका चिज चाहिँ पहिलो सङ्ग्रह चाहिँ होइन, पछिल्लो चाहिँ अलिक कन्सियस भएँ।
कति वर्ष लाग्यो?
5-5 वर्षकै उ नै हो।
5 वर्ष।
अब 5-5 मेरो टार्गेट पनि 5 वर्षमा एउटा कृति दिने भन्ने खालको एउटा कन्सेप्ट चाहिँ छ होइन, र यो यसको डिफ्रेन्स पनि 5 वर्षकै छ।
हजुर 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 हजुर।
अनि
5 वर्षमा कतिवटा कविता लेखिए?
5 वर्षमा लेख्न त अब 100वटा 200वटा 300वटा लेखिएला, तर त्यसबाट छान्नु पऱ्यो कि।
छान्नु पऱ्यो।
अब जस्तो मैले यहाँ लेखेको कविता पनि 150 200वटा त छन् अहिले पनि मसँग, त्यो रफमा हुन्छ नि, ल्यापटपमा कम्प्युटरमा राखी छोडेको हुन्छ, तीबाट छानेर चाहिँ कुन कुन चाहिँ प्रकाशन गर्नु त, प्रकाशन गर्ने बेलामा चाहिँ छान्ने हो, फेरि चाहिँ त्यसलाई चाहिँ अलिकति केलाउने हो।
हजुर रफ हुन्छ। हजुर
तर अब जति केलायो भने कहिलेकाहीँ बिग्रिँदो पनि रहेछ, नकेलाएको राम्रो हुँदो रहेछ।
हजुर
तर कतिपय चाहिँ केलाएर जतिपय छाँटकाँट गर्दै गयो भने शब्द कम, त्यसको भाव र त्यसको सन्देश बढी जति दिन सक्यो त्यो चाहिँ सुन्दर हुँदो रहेछ भन्ने एउटा रहेछ क्या मनोविज्ञान चाहिँ कविताको।
रहेछ। हजुर हजुर। जस्तै अहिले यो नेपाली साहित्यमा पनि छोटो छोटो साहित्यहरू, छोटो छोटो विधाहरू, विधागत रूपमा साहित्य पनि छोटो छोटो तरिकाले आइरहेका छन्।
हो हो हो, हाइकु, ताङ्का, हाइकु,
उदाहरणको लागि हाइकु होइन, ताङ्का, त्यहाँदेखि लिएर चाहिँ रुवायत होइन, त्यहाँदेखि आएर चाहिँ यो केस्रा भन्ने निकाल्यो साथीहरू, पछिबाट साथीले तक्कना भन्ने पनि निकाल्यो।
हो हो हो।
योसँग कतिको परिचित हुनुहुन्छ तपाईँ?
म यो सबैतिर सित परिचित छैन होइन, हाइकुसम्म चाहिँ म अलिकति बुझ्छु।
हजुर हजुर
त्यहाँबाट अब यो समय हो तपाईँको कवितामै पनि म चाहिँ के भन्छु भने मैले पनि यहाँ 2 लाइनको पनि कविता लेखेको छु कि, त्यसलाई कविता नै भनिदिए अब समालोचकहरूले, 2 लाइनसम्मका कविता छन् है बमबानियाका भनेर चाहिँ समालोचक ए उसमा लेखिदिनु भएको छ।
हजुर हजुर हजुर।
तर मैले पनि लेखेँ।
त्यो त्यो तपाईँले भन्नु दुई लाइनको कविता लेखेँ भनेर, कविता हुनलाई कति लाइन चाहिन्छ खासमा?
तर कविता हुनलाई एउटा डट भन्छ नि, डट शब्दै पनि नचाहिन पनि सक्छ नि।
हजुर हजुर सक्छ।
तपाईँको त्यो फिलिङ्स हो कि बुझाइ हो कि पाठकले के बुझ्छ?
हजुर हजुर।
तपाईँले एउटा पेजभरि डट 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 लेखेर चाहिँ एउटा प्रेमले प्रेमिकालाई दियो भने उसले के बुझ्छ? कविता बुझ्ला नि त उसले के के चाहिँ सोचेर त्यो डट दियो।
दियो। हजुर हजुर हजुर।
कविता भने त्यस्तो चिज हो कि तपाईँको शब्द एउटै शब्द एउटै वर्डमा पनि कसैले लेख्न सक्यो भने कविता हुन सक्छ।
कविता हुन सक्छ।
मेरो विचार है त्यो चाहिँ।
हजुर। यो भर्खरै हामीले भन्दै थियौँ यो छोटो विधाका साहित्यहरू, त्यो विधा हाइकुको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, हाइकु पनि लेख्नु भएको छ?
हो हो, हाइकु मैले लेख्न चाहिँ 2-3 वटा त्यो जस 10-12 वर्ष अगाडि लेखेँ, त्यो जुन बेला आएको थियो ट्रेन, मुक्तक पनि लेखेँ मैले, तर मैले ती सबै छोडेँ कि।
हजुर हजुर हजुर। छोड्नु।
गजल पनि लेखेँ, गजल त अहिले पनि 1-2-4 वटा छन् मेरा होइन, गजल पनि मैले लेखेको छु।
हजुर हजुर। तर यी हाइकु गजल भन्ने सबै आयातित विधा हो नि
तर त्यो होइन, आयातित हो। अब के चाहिँ छ र सबैको आयातित भन्ने चिज त अब कविता पनि नेपालको र वेस्टर्नको युरोपको त भइ नै हाल्छ होइन।
भन्छ। हजुर।
आयातित गजल विशेष गरी आयातित भनिन्छ होइन। अब त्यो उर्दूबाट।
जस्तै गजल चाहिँ इरानमा सुरुवात भएको मानिन्छ होइन, जसले नेपालमा मोती मण्डलीले नेपालमा भित्राएको भन्ने एउटा भनाइ छ।
हजुर हजुर हजुर
जस्तै हाइकुहरू चाहिँ जापानबाट आएको साहित्य विधा मानिन्छ। जस्तै यस्तो कविता चाहिँ कहाँ सुरुवात भएको थियो?
कविताको मलाई एक्ज्याक्टली अब यो उता भएन, तर ग्रिस हो नि, अब युरोप जुन ग्रिसबाट चाहिँ साहित्यको एउटा उद्गम भूमि एउटा चाहिँ बेलायत जुन छ नि, त्यहाँको चाहिँ उसबाट साहित्य अब विभिन्न ठाउँबाट अब यो यही चरण यसैबाट सुरु भयो भनेन, तर अब संसारको साहित्य हेर्दाखेरि इङ्ग्लिस लिट्रेचरमा तपाईँ हामीले पढ्यौँ भनेदेखि अब थुप्रो छ त्यसको इतिहास चाहिँ अङ्ग्रेजहरूबाट धेरै, अनि नेपाल भारतमा पनि भएको छ होइन, भारत अब दक्षिण एसियामा।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब हामीले यहीँबाट भयो यो नै भयो भन्ने खास फ्याक्ट हिस्ट्री भन्दा पनि ठाउँ अनुसारको साहित्य हुन्छ कि अब देशमै पनि विभिन्न ठाउँको विभिन्न खालको साहित्य हुन्छ, त्यो भाषा भाषिक कुराहरू आउँछ त्यसमा, साहित्यसँग चाहिँ संस्कृतिको कुराहरू जोडिएर आएको हुन्छ।
हजुर हजुर
अब त्यो यही हो। अब यहाँ 5000 वर्ष पुरानो साहित्य यहाँ नेपालमै पनि छ कि।
हजुर
अब जस्तो बाँसकिनारभित्रको दाला तपाईँ हेर्नुहुन्छ भने त्यहाँको मध्यम शैलीहरू हेर्नुहुन्छ भने त्यो साहित्य भाषासँग जोडिएको साहित्य हो।
हजुर हजुर हजुर
अब यहीँबाट सुरुवात भयो भन्ने खालको कुराहरू चाहिँ त्यो त्यति हुँदैन, तर पनि जे होस् अङ्ग्रेजी साहित्य निकै ठुलो साहित्य संसारमा मानिन्छ, त्यहाँबाट चाहिँ बढी आएका छन्।
हजुर मानिन्छ।
अब सेक्सपियरका नाटकदेखि लिएर पुराना पुराना हाम्रा चाहिँ राइटर विलियम वर्ड्सवर्थका कविता, पिबी सेलीका कविता होइन, यी चिजहरू हेर्दै जाँदाखेरि अब पुरानो भेटिन्छ।
हजुर हजुर
तर अब नेपालमा चाहिँ अब हामी कुन उसलाई जाने विभिन्न ठाउँहरू अनुसारको साहित्य चाहिँ हामीले लेख्दै गएका छौँ।
लेख्दै गइन्छ। आदरणीय दर्शक महानुभावहरू, फेरि हामी एउटा कविता सुन्ने बेला भएको छ। अहिले हामी कविज्यूलाई बममानियाज्यू यहाँ हाम्रो साथमा हुनुहुन्छ र हामी फेरि एउटा कविता सुन्नेछौँ।
मेरो अर्को एउटा कविता छ, सेतो काग।
हजुर,
काग भन्न साथ चतुर पन्छी, काग भन्न साथ चतुर पन्छी बेलुका पुग्छ आफ्नो गुण। ओथाराबाट कोरल्छ सेतो बच्चा, सुरुमा त छक्क पर्छ काग आफैले कोरलेको बच्चा देखेर। तोडिन्छ इतिहास हुर्काउँदै जान्छ बच्चा, तोडिन्छ इतिहास हुर्काउँदै जान्छ बच्चा, तन्किँदै जान्छ चुच्चो, बङ्गिँदै जान्छ खुट्टा। देख्नेहरूले भने यो कलीमा के देख्नु पर्यो, देख्नेहरूले भने यो कलीमा के देख्नु पर्यो, यो काग होइन। कसैले भने होइन यो कागै हो, कसैले भने यो काग होइन, कसैले भने यो कागै हो। मान्छे कुरा काटिरहेका थिए, मान्छे कुरा काटिरहेका थिए, दुरुस्तै बकुल्लाका जस्ता बच्चा देखेर कागले कुनै प्रतिवाद गरेन, कागले कुनै प्रतिवाद गरेन, किनकि ऊ माथि उडिरहेको थियो मान्छेभन्दा, किनकि ऊ माथि उडिरहेको थियो मान्छेभन्दा, ऊ माथि उडिरहेको थियो जातभन्दा। धन्यवाद।
यहाँले साह्रै मिठो मिठो कविताहरू लेख्नुहुन्छ। तपाईँले अहिले पछिल्लो समयमा पढ्दै गरेको किताब चाहिँ कुन हो?
मैले अहिले पढ्दै गरेको नथिया अस्ति भर्खरै सकेँ। सरस्वती प्रत्यक्षजी मेरो साथी पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँले कविले जुन अब यो फिक्सनमा गएपछि यो उनले चाहिँ मेहनत गरेर लेखेको, रिसर्च गरेर लेखेको नथिया भन्ने नेपाली समाजको एउटा उत्कृष्ट नै लाग्यो मलाई पढ्दै जाँदाखेरि।
हजुर
त्यो उपन्यास मैले पढिसकेँ। र नारायण ढकालको 1000 माइलको बाटो आदि 50% पढिसकेको छु, त्यो निकै राम्रो लागेको छ। अनि माङ्गेनाको मैले अलिक अगाडि पढेको, अनि भैँया, यस्तै यस्तै किताबहरू म पढ्छु।
हजुर।
बजारमा आएको अलिकति छानेरै किताब पढ्ने चाहिँ मेरो बानी छ।
तपाईँले आजसम्म पढेका मध्येबाट सबैभन्दा तपाईँलाई मन परेको अथवा तपाईँको मन छोएको किताब चाहिँ कुन हो?
अलिकति आफूलाई मैले कोर्समा पढेको किताब नै आजसम्म सबभन्दा मन परेको किताब हो कल्याणी धरती भन्छ नेपालीमा, the good अर्थ भन्छ कि, पल्स एस बोकको, चाइनिज राइटर हुनु नि।
हजुर हजुर हजुर
त्यो पुस्तकले चाहिँ नोबल प्राइज पनि जितेको थियो। र अहिलेको संसारमा नेपालमा अहिलेको नेपालको भौगोलिक राजनीतिक स्थिति र त्यस बेलाको चाइनाको राजनीतिक स्थिति हेर्दाखेरि विशेष गरेर चाहिँ त्यो भूमि कस्तो चिज हो भन्ने चिजको बारेमा यति राम्रो, त्यो म अहिले पनि त्यो इन्ट्रेस्ट दुईचोटि दोहोऱ्याएर पढेको उपन्यास हो कि त्यो मैले।
हजुर। त्यसले चाहिँ विश्लेषण गरेको छ। तपाईँ त पहिला लघुकथा पनि लेख्नुहुन्थ्यो होइन?
हो, वास्तवमा मैले लघुकथा चाहिँ प्रकाशन गर्नै आँटेको थिएँ कि, मैले त्यो लघुकथा नै हो मेरो सुरुवात चाहिँ होइन।
हजुर के भन्नुहुन्छ? हजुर
लघुकथामा लेख्ने कथाहरूमा मेरो इन्ट्रेस्ट हो। तर त्यस बेला मेरो अब भनौँ न अब पारिवारिक हरेक कारणले गर्दाखेरि पेन्डिङमा रह्यो कि।
हजुर, समस्या पेन्डिङमा रह्यो,
अनि त्यो 62-63 भन्दा अघिल्लो फेजमा मैले लघुकथा जे खोटाङ जिल्लामै दिगदेल क्याम्पसमै पढ्दाखेरि मैले लेखेर चाहिँ मैले 30, 35, 40वटा जति लघुकथाको चाहिँ मैले त्यो टाइप गरेर त्यस बेला टाइप हनाउनु पर्थ्यो, टाइपिस्टलाई दिने कस्ट पनि दिइसकेको, अनि त्यो ग्राफिक पेज मेकरमा गरिन्थ्यो, पेज मेकरमा गरिसकेको त्यो अहिले पनि मसँग पेन्डिङमै सुरक्षित छ।
पेन्डिङमै छ।
तर पछाडि जब त्रिभुवन युनिभर्सिटीमा आइयो पढ्नको लागि, मास्टर्स पढ्नको लागि, त्यहाँनिर त कथा भन्ने कुरा त अलिक हरायो कि, सडकमा उफ्रिनु पर्ने, कवितै लेख्नु पर्ने।
हजुर हजुर
अनि त्यो आन्दोलनका कविताहरू लेखियो, हरेक चिजहरू लेखियो, ती चाहिँ कवितामा सजिलो गरी मासमा जाने कि।
हजुर।
अब कथा सुनाउन त भएन आन्दोलनको हुरीमा हिँडिरह। अनि
अब त्यो पेन्डिङमा रहेको लघुकथा सङ्ग्रह बाहिर ल्याउने विचार के छ?
मेरो सोच चाहिँ छ, तर त्यसलाई रिभाइज धेरै गर्नुपर्छ।
हजुर, आफ्नैलाई पनि।
आफैलाई अलिकति चित्त बुझ्दैन र अब के कथाहरू त्यो जीवन्त रहने त्यो कन्टेम्पोरेरी इस्युजहरू चाहिँ बोकेको हुन्छ कि त्यो बेलाको समय सन्दर्भ बोकेको हुन्छ साहित्यले।
हजुर हजुर
अब त्यो बेला 15-20 वर्ष अगाडिको लघुकथा अब कतिको सान्दर्भिक होला भन्ने नै मलाई प्रश्न छ र त्यो मैले त्यतिकै राखेको छु कि निकाल्न धेरै लघुकथाहरू चाहिँ अब त्यो कस्तो हुन्छ भने केही त पछिको भविष्यलाई देखिएका लघुकथाहरू त त्यो निकाल्दा ठिक हुन्छ, त्यही बेलाको इस्युज अहिले सोल्युसन भइसक्यो, समाधान भइसकेका विषयहरू आयो भने त्यो कथा निकाल्नको कुनै पनि अर्थ रहँदैन।
हजुर हजुर हजुर
तर पनि मेरो सोच चाहिँ के छ भने केही परिमार्जन गरेर 10-20वटा भए पनि लघुकथाहरूको एउटा सङ्ग्रह चाहिँ निकाल्ने सोच चाहिँ भित्री एउटा हुन्छ नि, त्यो इच्छा चाहिँ छ।
हजुर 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 हजुर। अघि तपाईँले प्रसङ्गवश सुनसरीमा पढेँ भन्नुभयो होइन, तपाईँको जन्म पनि सुनसरी हो?
हो, 2000 होइन, मेरो खोटाङको पाथेकामा भएको हो।
कहाँ हो? खोटाङको पाथेका
त्यस बेलाको खोटाङ जिल्लाको पनि दुर्गमै गाउँ भन्थ्यो कि पाथेका भनेको चाहिँ उँभो खोला।
दुर्गा दुर्गा भनेपछि पढ्न मात्रै सुनसरी जानुभयो।
हजुर हो।
कति क्लाससम्म सुनसरी पढ्नुभयो? एक क्लासदेखि सुरुवात गर्नुभयो
होइन, मैले पढ्न पनि 2 वर्ष त्यहाँ पढेँ भनौँ न।
सुनसरीमा?
सुनसरीमा 2 वर्ष। फेरि म खोटाङै आएँ एसएलसी दिनको लागि।
हजुर,
त्यहाँ 7-8 कक्षा मात्रै 2 वर्ष मात्रै पढेर चाहिँ म गाउँै अलिक गाउँ प्यारो लाग्ने खालको मान्छे कि म, तर बस्न चाहिँ बाहिरै बस्नुपर्ने।
ए बाहिर बस्ने।
अहिले पनि म खोटाङ गइरहन्छु, गाउँ गइरहन्छु, तर अब बसाइ आफ्नो कर्म कामहरू यता बढी हुन्छ।
हजुर हजुर
खोटाङमा गएँ म
हजुर। तपाईँले खोटाङबाट एसएलसी गर्नुभयो, त्यसपछि काठमाडौँ आइहाल्नुभयो कि दिक्तेलबाट ब्याचलर गर्नुभयो?
होइन, दिक्तेलबाटै ब्याचलर गरेँ अनि मास्टर्स गर्न चाहिँ त्रिभुवन युनिभर्सिटीमा आएँ।
अहिले मास्टरबाट स्थगित गर्नुभएको छ कि पढाइलाई निरन्तर दिँदै हुनुहुन्छ?
म एमफिलमा मैले 6 महिना जस्तो पढेँ, तर मेरो जागिर अलिकति यो काम जब अनि फ्यामिली के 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 मिलाउनु पर्ने कारणले गर्दाखेरि पढाइ मेरो डिस्टर्ब भएको छ।
हजुर,
अहिले मैले चाहिँ यो ओपन युनिभर्सिटीबाट एमफिल र अब पिएचडीको पनि प्रोसेसमा म छु, तर पिएचडी गर्नको लागि अलिकति त्यही त वातावरण चाहियो, अलिकति अभ्यास चाहियो, अलिकति चाहिँ हरेक कुरा छ कि अब, तर म तयारीमा चाहिँ छु।
गृह कार्य पऱ्यो। हजुर, तयारीमा हुनुहुन्छ।
कन्टिन्यू मेरो अध्ययन चाहिँ अब त्यो सर्टिफिकेट लेभलको भन्दा पनि अध्ययन चाहिँ म कन्टिन्यू गरि नै रहन्छु।
हजुर, तपाईँ यो लेखनका अलावा अरू के गर्नुहुन्छ?
लेखनको अलावा मैले अहिले गाउँमा एउटा सहकारी वित्तीय संस्था अनि सामाजिक संस्था मै हामीले गाउँमा के गर्नुपर्छ, अब सहरमा बसे पनि आफ्नो गाउँठाउँको लागि केही गर्नुपर्छ भनेर सुरु गरेको छु।
हजुर
म लगायत हाम्रो टिमै छ, मेरङ ग्रुप भन्ने छ हाम्रो, मेरङ कृषि सहकारी छ खोटाङमा।
हजुर हजुर। त्यो मेरो कृषि सहकारी संस्थाले त तपाईँको चिराइतो खेती पनि गर्दैछ होइन?
हो, 200 रोपनी, 200 रोपनीभन्दा बढीमा चिराइतो खेती, अनि त्यो दुई आसपासका गर्दाखेरि हामीले लगभग 1000 रोपनी जतिमा चिराइतो खेती गरेका छौँ।
के छ त्यसको व्यापार के छ? हजुर
तर नेपालको कृषिमा मैले अनुभव गरेको चाहिँ राज्यले अलिकति हेरिदिएन त्यसको चाहिँ उत्पादनलाई भने कृषकहरू चाहिँ वात्तै डुब्ने रहेछ कि।
हजुर
राज्यले पनि जिम्मेवार हुनुपर्ने रहेछ किसानलाई आखिरी बचाउने हो भने।
हजुर हजुर।
हामीले जस्तो चिराइतो खेती गऱ्यौँ, 2-2.5 लाख त हाम्रो खर्च भयो। यस वर्ष हामीले चिराइतो बेच्दाखेरि 50,000 25,000 को मात्रै हामीले बेच्न सक्यौँ, किनभने वात्तै त्यसको चाहिँ मार्केट डाउन हो कि बजार भाउ घट्यो।
वार्षिक बजार भाउ घट्यो। हजुर
अब प्रशोधन गर्ने प्रविधि र अन्य प्रविधि भएको भएदेखि हामी वात्तै माथि पनि बढ्थ्यौँ। अब त्यतातिर पनि हामी जान सकेका छैनौँ प्रशोधनमा पनि।
हजुर हजुर
अब चिराइतो खेती भन्ने चाहिँ कस्तो भने नेपालमा उत्पादन हुन्छ, भारतमा अथवा अन्य मुलुकमा गएर चाहिँ त्यही चाहिँ रिसाइकल भएर ट्याब्लेट भएर आएर चाहिँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गोली हामीले खानुपर्छ।
हजुर
तर हाम्रो चाहिँ कौडीको भाउमा तपाईँले आज कान्तिपुरमा पनि हेर्नुहोस्, जडीबुटीको हालत एकदम पतला छ।
हजुर।
नेपालमा चाहिँ इन्डिया चाइनाले चाहिँ रोकिदियो अथवा हामी आफै प्रशोधन गर्न सकेनौँ, उत्पादन मात्रै गऱ्यौँ, प्रशोधन र उ गर्न सकेनौँ भने दुर्भाग्य हुने रहेछ भन्ने चाहिँ म आफैले पनि फिल गरेको छु। र मैले लेक्चर छोडेर कृषिमा चाहिँ के गर्नुपर्छ, युवाहरूले के गर्नुपर्छ भनेर एउटा इनोभेटिभ काम गरौँ भनेर लागेको युवामध्ये म पनि पर्छु। मैले लगभग जागिर छोडेर लागेको।
हजुर। फेरि हामी साहित्यतिर फर्कौँ होइन। हिजोको दिनको साहित्य र आज चलिरहेको साहित्यको ट्रेन्डमा के भिन्नता पाउँदै हुनुहुन्छ यहाँले?
साहित्य भनेको कस्तो भने हिजोको चाहिँ अलिकति मैले देखेको राम्रै मेहनत गरेरै गर्ने लेखकहरू, कलाकारहरू थिए। आज चाहिँ दुईटा तिनवटा कविता यसो लेखौँ अनि त्यहाँबाट फेसबुकमा अपलोड गरौँ अनि त्यहाँबाट चर्चित साहित्यकार भइहाल्यो।
साहित्यकार हजुर
यो चाहिँ मलाई अलिकति दुर्भाग्य लाग्छ। अलिक अभ्यास हामी बिचमा चाहिँ हाम्रोमा चाहिँ अलिकति साधना कम भएको हो कि साधना
हजुर हजुर कम भयो भनेपछि तपाईँको यो साहित्य क्षेत्रमा अलिकति अराजकता आएको हो?
अराजकतै पनि त्यसलाई भन्न मिल्दैन। अब अहिले समयले ल्याएको चिजहरूलाई अराजकता भनौँ भने फेरि फेसबुक साइटहरूमा चाहिँ यसले यस्तो भन्यो भन्ने खालको चाहिँ जो पाठकहरू हाम्रा नयाँ साहित्यकारहरू जो लेखिरहनु भएको छ उहाँहरूलाई पढ्न सक्छ।
हजुर हजुर हजुर
तर साधना चाहिँ कम छ है। कविता बुझाइ छ, पढाइ पनि छ, साथीहरू पढ्नु पनि हुन्छ, मोबाइलमै धेरै अहिले एप्लिकेसनहरू सफ्टवेयरहरू छ पढ्नको लागि। तर कविता चाहिँ अलिकति थोरै लेखेर बढी चर्चामा जाने खालको ट्रेन्ड चाहिँ आयो कि यो चाहिँ अलिकति दुःखद नै हो भोलिको लागि। किनभने त्यसले गर्दा भोलि पाठ्यक्रममा हुने खालको साहित्य, हाम्रा जेनेरेसनहरूले पढ्ने खालको साहित्य आउन अलिक गाह्रो हुन्छ के। अनि फेरि पाठ्यक्रममा जाने जेनेरेसनहरूले पढ्ने साहित्य हुनको लागि चाहिँ फेरि ठुलाकै अलिक हलिमुहाली हुनुपर्ने, पहुँचै हुनुपर्ने, यी खालका प्रवृत्ति यहाँ पनि ठुलो ठुलो सञ्जाल छ कि।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी कवि बमबानियासँग छौँ र कुराकानीलाई निरन्तरता दिँदैछौँ र यति बेला फेरि उहाँको कविता सुन्ने पालो आएको छ।
जोबान स्याउ गाला,सुन्तला शरीर झम्म-झ्वाम्म रस, स्याउ गाला,सुन्तला शरीर झम्म-झ्वाम्म रस, क्या बजार भाउ छ, क्या बजार भाउ छ, आजै राख बिक्रीमा, भोलि यसको मूल्य हुँदैन। धन्यवाद। यो एउटा छोटो कविता र अर्को एउटा छोटो कविता छ बाँकी प्रश्न कमरेड भनेर। कमरेडलाई मैले बाँकी प्रश्न भन्ने एउटा लेखेको छु। बदलेपछि युग अयोग्य प्रमाणपत्र लिएर, बदलेपछि युग अयोग्यताको प्रमाणपत्र लिएर बाहिर निस्क्यौँ हामी, बाहिर निस्क्यौँ हामी, तपाईँ सक्षम भएर पस्नुभयो सिंहदरबार, तपाईँ सक्षम भएर पस्नुभयो सिंहदरबार, तपाईँको प्यानल प्रस्तावमा कतै पाएनौँ हाम्रा नामहरू, तपाईँको प्यानल प्रस्तावमा कतै पाएनौँ हाम्रा नामहरू, बङ्कर खन्न, सकेट बम खेलाउन, कटुवा बन्दुक ठक ठक गर्न अझै बिर्सेको छैन हामीले। बङ्कर खन्न, सकेट बम खेलाउन, कटुवा बन्दुक ठक ठक गर्न अझै बिर्सेको छैन हामीले। धन्यवाद।
साह्रै मिठो कविता। यहाँको कविता जति सुने पनि सुनिरहँ जस्तो लाग्छ, तर पनि हामीलाई समयले छोडिरहेको छ, समय बिस्तारै ढल्किँदैछ, कार्यक्रमको समय सकिँदै गइरहेको छ। अब अन्त्यमा मैले तपाईँलाई सोध्न भुलेको, तपाईँले केही भन्न चाहेको कुरा अथवा इन्द्रजीले यो चाहिँ प्रश्न सोधिएको भए म यो भन्थेँ भन्ने मनमा लागेको हुनसक्छ, त्यस्तो केही छ भने हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अब कुराहरू गर्दै जाने हो भने त धेरै छ।
हजुर।
संसारमा सुन्दरता छ र न संसारमा कुरूपता छ र न सुन्दरताको महत्त्व छ कि। संसारमा धनीहरू छन् र न गरिबहरूको महत्त्व छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सिलिचुङ टेलिभिजन जुन हाम्रो इन्द्रजीले चलाइरहनु भएको छ, अहिले पहुँचमा हुने टेलिभिजनहरूभन्दा अब सङ्घर्ष गरेर अलिक मेहनत गर्यो भने यस्ता टेलिभिजनहरू चाहिँ जनताका लागि हुन्छ। धेरै अहिले देखिएका मिडियाहरू मैले भुइँ मान्छेका लागि, जनताका लागि देखिरहेको छैन। र जनताका लागि साहित्य, समाजको लागि साहित्य, अबको समाज भनेको समाजवादी चिन्तनको समाज हो। यी खालका साहित्यहरू हाम्रा युवाहरूले, हाम्रा स्रष्टाहरूले लेखिरहन सकुन्, तपाईँको टेलिभिजनले पनि यस्ता चिजहरू दिइरहन सकोस्। र अहिले भइरहेको जुन पत्रकारिता जगत, सञ्चार जगत अलिकति बढी चाहिँ स्वस्थ प्रतिस्पर्धात्मक बन्न सकोस्।
र मलाई पनि यो टेलिभिजनमा आएर आफ्ना कविताहरू, एउटा कविले त साथी पाएन भने आफ्नै श्रीमतीलाई वाक्क लाउने गरी कविता सुनाउँछ, केही मान्छेहरूका बिचमा जाने गरी मेरा कविताहरू सुनाउनको लागि यहाँसम्म बोलाएर मौका दिनुभयो। अरू धेरै भन्ने कुरा त छँदै छैन, यही भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु।